यो चाडपर्वको अवसरमा जुन प्रोग्रामको आयोजना गर्नुभएको छ र मलाई यहाँहरूको बिचमा उपस्थित हुने जुन मौका प्रदान गर्नुभएको छ, म यहाँहरूप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु। र दसैँ भन्ने बित्तिकै न्याय र अन्यायको कुरा आउँछ। अन्यायमाथि न्यायले जित प्राप्त गरेको दिन, अवसरको रूपमा हामी दसैँ मनाउँछौँ। र आज हामी डिस्कसनमा अन्यायका कुरा धेरै गरिरहेछौँ। हामीमाथि अन्याय भयो, जुन प्रोजेक्टले जुन प्रकारले न्याय दिन सक्नु पर्थ्यो त्यो प्रोजेक्टले न्याय दिन सकेन। त्यो खालका अभिव्यक्तिहरू आइराख्दाखेरि यो दसैँले जो जो अन्याय महसुस हामी गरिरहेका छौँ सबैले न्यायको महसुस गर्न सक्नेछौँ र न्याय प्राप्त गर्नेछौँ। यो दसैँले त्यो शक्ति हामीलाई प्रदान गर्ने कुराको म अपेक्षा र शुभकामना व्यक्त गर्न चाहन्छु। र म धेरै कुरा राख्नुपर्छ भन्ने मलाई लाग्दैन, धेरै महत्त्वपूर्ण भनाइहरू यहाँले राख्नुभएको छ यो प्रोजेक्टको विषयमा। र म हिजो त्योभन्दा अगाडि पनि यहाँहरूले माननीय रामकुमारी झाँक्री मन्त्री हुँदा मन्त्रीज्यूसँग पुग्नुभएको रहेछ र हिजो पनि पुग्नुभयो, त्योभन्दा अगाडि पनि पुग्नुभएको थियो र त्यो विषयमा हाम्रो ध्यान केन्द्रित भएको छ। हामी धेरै सिरियस छौँ, मन्त्रालय धेरै सिरियस छ। करिब 10 वर्षभन्दा धेरै प्रोजेक्ट सुरु गरेको तर पनि आज पनि जनताले न्याय महसुस गर्न नसकेको कुरा अब यो कुनै पनि हालतमा यो स्वीकार्य हुन सक्दैन र यो कुनै पनि हालतमा निकास निकाल्नुपर्छ। अब सहरी विकास मन्त्रालयले सबै काम कारबाही गर्नुपर्ने गरी गर्न मिल्ने सबै खालका अधिकार प्रदान गरेको छ ल्यान्ड पुलिङको लागि नगरपालिकालाई, र नगरपालिकाले अझैसम्म ध्यान दिन सकेको छैन। र अब यो विषयमा के गर्ने भन्दाखेरि कुनै न कुनै तरिकाले निकास दिनुपर्छ। मैले यहाँहरूसँग अनुरोध गर्न चाहन्छु, तपाईँहरूले के गर्ने तपाईँहरू नै भन्नुहोस्। यदि यो प्रोजेक्टलाई विथड्र गर्ने तपाईँहरू भन्नुहुन्छ भने यो प्रोजेक्ट क्यान्सल गर्ने मन्त्रालयको तर्फबाट, यदि यसलाई अगाडि बढाउने हो भने अगाडि बढाउने, यहाँहरूले जुन छलफल गर्नुहुनेछ र त्यो अनुसार हामीले मन्त्रालय अगाडि बढ्छ। त्यसैले म आजै यहाँहरू 1-2 घन्टा म गइसकेपछि मलाई यो गर्नुहोस् भनेर अलि राम्रो कानुनले पनि मिल्ने र आजै हामीले सम्झौता गर्दाखेरि अथवा अधिकार प्रोभाइड गर्दाखेरि कुन कुन शर्तहरू राखेका छौँ, 2 वर्ष, 3 वर्ष, 4 वर्ष, 5 वर्षभित्र यति काम कम्प्लिट गरिसक्नुपर्ने, 7 वर्ष, 8 वर्षभित्र यति काम सम्पन्न गरिसक्नुपर्ने, यदि त्यस्तो शर्तहरू छ भने तपाईँहरू भन्नुहुन्छ भने यो प्रोजेक्टलाई हामीले क्यान्सल गर्छौँ। र दोस्रो कुरा, जुन प्रतिवेदन आजै हामीले अध्ययन गर्छौँ, हामीसँग प्रतिवेदन पनि छ, हामीले नै बनाएको प्रतिवेदनको रिपोर्ट छ। त्यो रिपोर्टले के भन्छ हामी अध्ययन गरेर त्यो तरिकाले अगाडि बढ्छौँ।